नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म अनिल सुनाम। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
टुँडिखेलमा औपचारिक समारोह आयोजना गर्दै सरकारले मनायो संविधान दिवस। अन्तरिम सरकारको शपथमा देखिएका सभामुख र राष्ट्रिय सभा अध्यक्ष टुँडिखेलमा देखिए। राजनीतिक दलहरूले आआफ्नै पार्टी कार्यालयमा मनाए संविधान दिवस। सैनिक मञ्चमा आयोजित मूल समारोहमा पूर्व प्रधानमन्त्री सहित दलका नेताहरू अनुपस्थित। जेएनजी आन्दोलनपछि गठन भएको सरकारले अझै पाएन पूर्णता। छिट्टै मन्त्रीमण्डलले पूर्णता पाउने सरकारको दावी। तोकिएकै मितिमा चुनाव हुनेमा सर्वसाधारण सशङ्कित। जेएनजी आन्दोलनसँगै मधेस केन्द्रित दलमा पनि देखियो असर। जनमतपछि लोसपा, जसपा र अन्य दलभित्र पनि नेतृत्व छान्न दबाव। र अमेरिकी राष्ट्रपति ट्रम्प र बेलायती प्रधानमन्त्री स्टामरबीच भेटवार्ता। साझा सुरक्षा, व्यापार र युद्ध सम्बन्धी विषयले पायो प्राथमिकता। ग्लोबल न्युज अब विस्तारमा। सरकारले शुक्रबार काठमाडौँको टुँडिखेलमा विशेष समारोह आयोजना गरी संविधान दिवस मनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समेत सहभागी समारोहमा सैनिक मञ्च टुँडिखेलमा नेपाली सेना सहितको सुरक्षाकर्मीको टोलीको ब्यान्ड लगायतको प्रस्तुति रहेको थियो। तर विगतमा जस्तो रौनक भने यसपालिको संविधानमा देखिएको छैन। एक रिपोर्ट।
सरकारले शुक्रबार संविधान दिवस मनाएको छ। विक्रम सम्वत 2072 साल असोज 3 गते नेपालको संविधान 2072 जारी भएको सम्झनामा सरकारले प्रत्येक वर्ष संविधान दिवस मनाउने गरेको छ। प्रत्येक वर्ष जस्तै यस वर्ष पनि सरकारले सैनिक मञ्च टुँडिखेलमा मूल समारोह आयोजना गरेर संविधान दिवस मनाएको हो। तर गत भदौ 23 र 24 गते जेन्जीहरूको आन्दोलन र त्यसले देशमा निम्ताएको परिस्थितिका कारण यसपालिको संविधान दिवसमा रौनक देखिएन। टुँडिखेलमा नेपाली सेना लगायत सुरक्षाकर्मीको टोलीको ब्यान्ड लगायतका प्रस्तुति बाहेक अन्य सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिएको थिएन। समारोहमा नेपाली सेनाको टोलीले शान्तिको प्रतीक परेवा उडाएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलको आतिथ्यमा आयोजना गरिएको कार्यक्रममा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की, उपराष्ट्रपति रामसहाय यादव, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, उपसभामुख इन्दिरा राणा मगर लगायत उच्च पदस्थहरू उपस्थित थिए। संविधान दिवसको मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री सुशीला कार्कीले गत भदौ 23 र 24 गते भएको आन्दोलन युवा पुस्ताको चाहना, जनताको बढ्दो चेतना स्तर र मुलुकमा बढ्दो भ्रष्टाचारप्रतिको असन्तुष्टिको प्रतिबिम्ब भएको बताएकी छन्। संविधानको भावना र मर्म बमोजिम सुशासन, समृद्धि र विकासको क्षेत्रमा भएको कमी कमजोरी र त्यसबाट सिर्जित असन्तोष, अभाव वा अपेक्षा पूरा नभएको कारणले युवा आन्दोलनको जन्म भएको उनको ठहर छ।
युवा पुस्ताले उठाएको रोजगारीको अवसर, गुणस्तरीय जीवन स्तर, सरकारका काम कारबाहीमा पारदर्शिता, कानुनी समानता, भ्रष्टाचारको अन्त्य, सुशासन र विकास जस्ता सवालहरू यथार्थमै हामी सबै पुस्ताका साझा अपेक्षा र राष्ट्रिय एजेन्डा हुन्। यी एजेन्डालाई आत्मसात गर्दै जनअपेक्षा बमोजिम काम गर्न यो सरकार प्रतिबद्ध छ। कुनै शासकीय आकांक्षा बोकेर कुनै पदको लालचा लिएर प्रधानमन्त्री भएको होइन। देश सङ्कटमा रहेको बेला परिवर्तनकामी युवा पुस्ताको अनुरोध समेतका आधारमा चुप लागेर बस्न नकि सङ्क्रमणको व्यवस्थापन गर्दै नेपालको संविधान बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन मार्फत जनप्रतिनिधि सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने गरी म वर्तमान अन्तरिम सरकारको प्रधानमन्त्री भएको हुँ।
बाइट।
नेपाली जनताको ठूलो त्याग र सङ्घर्षपछि नेपालको संविधान 2072 जारी भएको थियो। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले विक्रम सम्वत 2072 साल असोज 3 गते संविधान जारी भएको घोषणा गरेका थिए। नेपालको जननिर्वाचित संविधान सभाबाट बनेको संविधानलाई लिएर देशभित्र र बाहिर समेत असन्तुष्टि देखिएको थियो। विशेष गरी मधेसवादी नेताहरूले संविधान जारी भएको प्रति आपत्ति जनाएका थिए। हाल जनता समाजवादी पार्टी नेपालका अध्यक्ष रहेका उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसवादी फोरमले संविधान जारी भएको दोस्रो दिन अर्थात् असोज 4 गते माइतीघर मण्डलामा संविधान नै जलाएको थियो। नेपालमा संविधान जारी भएपछि भारतले नाकाबन्दी समेत लगाएको थियो। यसले देशमा ठूलो खाद्यान्न सङ्कट आइपरेको थियो, जसका कारण काठमाडौँ लगायतका सहर छाडेर आफ्नै गाउँघर फर्किनेहरूको जमात समेत ठूलो थियो। यता संविधान जारी भएको 10 वर्ष बितिसक्दासम्म पनि संविधान पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको दलका नेताहरू बताउने गर्छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संविधान दिवसको अवसरमा आयोजित चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा पुराना नेतादेखि जेनजी अगुवासम्म पुगे। बदलिएको राजनैतिक परिदृश्यमा धेरैले दलको नेताको उपस्थिति नहुने आकलन गरेका थिए। तर कार्यक्रम अन्तरिम सरकारी प्रधानमन्त्री सुशीला कार्की र उनको मन्त्रीमण्डलमा रहेको मन्त्रीहरू, पूर्व राष्ट्रपतिहरू, विभिन्न दलका नेता कार्यकर्तादेखि जेनजीका अगुवा दावी गर्दै आएका सुधन गुरुङ पनि पुग्दा माहौल नै अर्कै देखिएको थियो। एक रिपोर्ट।
फेरिएको वर्तमान राजनीतिक परिस्थिति बिस्तारै सम्हालिन थालेको छ। दुई दिने जेएनजी आन्दोलन र त्यसबाट विकसित घटनाक्रमसँगै दल बाहिरबाट बनेको अन्तरिम सरकार प्रमुखमा सुशीला कार्की छन्। जेएनजी प्रधान सेनापति र राष्ट्रपतिको पहलमा बनेको यो सरकारले प्रतिनिधि सभा विघटन गर्दै दलीय भूमिकालाई शून्य प्राय बनाइदिएको छ। वर्तमान संविधानभित्रैबाट विकल्प खोज्दै बनेको सरकारमा कार्की सहित 4 मन्त्री बनिसकेका छन्। जेएनजीले ल्याएको परिवर्तनले संविधान नै खतरामा पर्ने हो कि भन्ने त्रासका बीच राष्ट्रपतिले खेलेको भूमिकामाथि केही प्रश्न उठे पनि परिस्थितिजन्य घटनाका रूपमा धेरैले स्वीकार गरेका छन्। यसैबीच संविधान दिवसका अवसरमा नै सैनिक मञ्च टुँडिखेलदेखि राष्ट्रपति निवाससम्म कार्यक्रम आयोजना गरिएको थियो भने दलका पार्टी कार्यालयमा समेत दिवस मनाइएको थियो। खास गरी दलका नेताहरूले राष्ट्रपति रामचन्द्र पौडेलले आयोजना गरेको शुभकामना र चियापान कार्यक्रममा उपस्थिति जनाउँदैनन् कि भन्ने अन्यल बढेको थियो। जेएनजी र दलका नेताहरू एक ठाउँमा आउन सक्दैनन् भन्ने लख पनि काटिएको थियो। तर त्यसको ठिक विपरीतको दृश्य शीतल निवासमा देखिएको थियो। प्रधानमन्त्री सुशीला कार्की, पूर्व राष्ट्रपतिद्वय रामवरण यादव, विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालदेखि काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, नेकपा यस हुँदै अन्य दलदेखि जेएनजीका अगुवा सुदन गुरुङसम्मको उपस्थिति देखियो। शुभकामना कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले जेएनजी आन्दोलनपछि उत्पन्न परिस्थितिमा प्रतिनिधि सभाबाट मन्त्री परिषद गठन गर्ने कुनै उपाय बाँकी नरहेपछि विघटन गरिदिन बाध्य भएको दावी गरे। अहिलेको अन्तरिम सरकार आम सहमतिको आधारमा बनाएको उनको दावी थियो। चुनाव सम्पन्न गर्न सबै लाग्नुपर्ने भन्दै त्यसपछि नयाँ जनादेश सहित आउनेहरूले लोकतन्त्रलाई थप संस्थागत गर्ने विश्वास समेत व्यक्त गरेका छन्। निर्वाचन सम्पन्न गर्नु सबै नेपालीको अहिलेको मुख्य कार्यभार रहेको समेत राष्ट्रपति पौडेलको भनाइ छ।
अहिले बनेको अन्तरिम सरकारले राष्ट्रिय क्षतिको पुनर्निर्माण गर्दै 6 महिनामा निर्वाचन सम्पन्न गरी जनप्रतिनिधिमूलक संस्थालाई सत्ता हस्तान्तरण गर्नेछ। यो नै सबै नेपालीको अहिलेको मुख्य कार्यभार हो। प्रतिनिधि सभाबाट मन्त्रीपरिषद गठन गर्ने कुनै उपाय नभएपछि आम सहमतिले यो कदम चालिएको कुरा सबैले बुझौँ र 6 महिनाभित्र प्रतिनिधि सभा ल्याउने चुनाव सम्पन्न गर्न सबै लागौँ।
साथै राष्ट्रपति पौडेलले मुलुक फेरि नयाँ सपनाका साथ परिवर्तनको नवमार्गमा प्रवेश गरेको उल्लेख गर्दै नयाँ जनादेशले लोकतन्त्रलाई संस्थागत गर्दै मुलुकको आगामी बाटो तय गर्ने विश्वास व्यक्त गरेका छन्। जेएनजी आन्दोलनको क्रममा राष्ट्रले भोगेको क्षतिको पुनर्निर्माण अहिलेको मुख्य कार्यभार भएको समेत उनको भनाइ छ।
परिस्थितिले मलाई भदौ 24 गतेपछि उत्पन्न राजनीतिक अप्ठ्यारो र रिक्तता सम्हाल्ने ठाउँमा ल्याएर राखेको छ र सबैको सुझबुझ, समन्वय र सहयोगका कारण हामीले यो असहज परिस्थितिलाई सम्हालेका छौँ। लोकतन्त्र र संविधानको भावना, नवपुस्ताको परिवर्तनको सपना र जनचाहना अनुसार तत्कालीन समयमा जे जति गर्न सकिन्थ्यो हामी सबैले मिलेर गरेका छौँ। मुलुक फेरि एकपटक नयाँ सपनाका साथ परिवर्तनको नवमार्गमा प्रवेश गरेको छ।
राष्ट्रको अभिभावकको रूपमा भूमिका निर्वाह गरिरहेको भन्दै अहिलेको अप्ठ्यारो स्थितिबाट पार लगाउन सबै मिलेर काम गर्नुपर्नेमा समेत राष्ट्रपति पौडेलले जोड दिएका छन्। सम्बोधनको क्रममा राष्ट्रपति पौडेलले पछिल्लो भदौ 23 र 24 गते भएको अकल्पनीय मानवीय र भौतिक क्षतिप्रति दुःख समेत व्यक्त गरेका थिए। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले संविधान दिवसको अवसरमा शुक्रबार सैनिक मञ्च टुँडिखेलमा आयोजना गरेको मूल समारोहमा पूर्व प्रधानमन्त्रीहरूको उपस्थिति देखिएन। शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका पूर्व प्रधानमन्त्रीहरू सरकारले आयोजना गरेको कार्यक्रममा सहभागी नभएका हुन्। उनीहरूले आफ्नो पार्टी कार्यालयमै कार्यक्रम आयोजना गरेर संविधान दिवस मनाएका छन्। एक रिपोर्ट।
सरकारले आयोजना गरेको 11औं संविधान दिवसको मूल समारोहमा पूर्व प्रधानमन्त्रीहरूको उपस्थिति देखिएन। नेपालको संविधान 2072 जारी हुँदा संविधान सभा सदस्य रहेका शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू भने सरकारले आयोजना गरेको कार्यक्रममा सहभागी हुन गएनन्। कुनै पनि पूर्व प्रधानमन्त्रीहरू सरकारले आयोजना गरेको संविधान दिवसमा नगएको यो भने पहिलो पटक हो। उनीहरूले गत भदौ 24 गते जेनजी प्रदर्शनकारीहरूको निशानामा परी ध्वस्त भएको पार्टी कार्यालयबाटै पार्टीको प्रतिनिधित्व हुने गरी कार्यक्रम आयोजना गरेर संविधान दिवस मनाएका छन्। जेनजीको आन्दोलनले हिंसात्मक रूप लिएपछि भागेर ज्यान जोगाएका काङ्ग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी लगायतका दलका मूल नेतृत्व अझै पनि जनताको अगाडि आउन हिचकिचाइरहेका छन्। अर्कोतिर राष्ट्रपतिले संसद विघटन गरेर अन्तरिम सरकार गठन गरेको प्रति रुष्ट ठूला राजनीतिक दलहरू संसद विघटन असंवैधानिक भएको भन्दै त्यसको विरोध गरिरहेका छन्। संसद पुनर्गठन गर्नुपर्ने उनीहरूको माग छ। पुराना दलहरूले जलेर भस्म भएको पार्टी कार्यालयको खरानीमाथि उभिएर संविधान दिवस मनाएका छन्। यता संविधान दिवसको अवसरमा पार्टी कार्यालय पेरिस डाँडामा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष दाहालले 2072 सालमै संविधान बनाउँदा आफूले अघि सारेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था सम्बोधन भएको भए हालको अवस्था सिर्जना नै नहुने दावी गरेका छन्। जेनजी आन्दोलनले प्रत्यक्ष कार्यकारीका लागि आधार तय गरिदिएकाले संविधान संशोधन गरेर सोही व्यवस्थामा अगाडि बढ्नुपर्ने उनले माग गरेका छन्।
सबै जेनजी विद्रोहीदेखि आम नेपाली जनता र राजनीतिक शक्तिहरू एकजुट हुने हो भने निर्वाचन सम्भव छ र निर्वाचनलाई सम्भव गराउनुपर्छ भनेर म भन्न चाहन्छु। त्यसकारण यो 11औं संविधान सभा दिवस एउटा विशिष्ट राजनीतिक परिस्थितिमा हामी मनाइराखेका छौँ। एउटा नयाँ इतिहासको नयाँ कडी जोड्ने ठाउँमा हामी आइपुगेका छौँ।
यसअघि सरकारको नेतृत्व समेत गरेको दल नेकपा एमाले भने पार्टी अध्यक्ष केपी शर्मा ओलीको उपस्थिति बिना नै संविधान दिवस मनाएको छ। जेनजी आन्दोलनदेखि त्रसित भएर भागेका ओली 9 दिनपछि सेनाको ब्यारेकबाट बाहिर आएपछि महेश बस्नेतले ओली बस्ने घर खोजिदिएका थिए। आफू नेतृत्वको सरकारको पालामा देशमा विध्वंस मचिनुले ओली खुलेर सार्वजनिक हुन डराएको समेत आरोप लाग्ने गरेको छ। संविधान दिवसको अवसरमा च्यासलमा आयोजित कार्यक्रममा एमाले उपमहासचिव प्रदीप गेवालीले भने जेनजीको शान्तिपूर्ण हुने भनिएको प्रदर्शनका क्रममा घुसपैठ भएको आरोप लगाएका छन्। उनले संविधानमाथि ठूलो आक्रमण भएको बताउँदै प्रधानमन्त्रीबाट आफूले राजीनामा दिएपछि पनि सिंहदरबार जलाइएको टिप्पणी समेत गरेका छन्।
गत साता जेनजीको शान्तिपूर्ण हुने भनिएको प्रदर्शनका क्रममा घुसपेट भयो। आह्वानकर्ताहरूले भने झैँ त्यसमा घुसपेट गर्ने षड्यन्त्रकारीहरूले हिंसा मचाए, हाम्रा युवाहरूको ज्यान गयो। सरकारले प्रदर्शनकारीहरूलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन।
प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्दछ।
यता गणतन्त्र नेपालका प्रथम राष्ट्रपति रामवरण यादवले संविधान दिवस एवं राष्ट्रिय दिवसको अवसरमा लोकतन्त्रमा बदलाको भावना र कुण्ठाले नभई कानुनको शासन बाहिर जानेलाई दण्डित गर्नुपर्ने बताएका छन्। सबै नेपाली मिल्नुपर्ने र गल्ती गर्नेलाई सजाय दिनुपर्नेमा जोड दिँदै उनले अहिले आन्दोलन गर्ने पुस्ता र सबैलाई वर्तमान चुनावी सरकारलाई साथ र सहयोग गर्न समेत आग्रह गरेका छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
2062-63 को जनआन्दोलनको बलमा संविधान निर्माण भएको पनि एक दशक पुरा भएको छ। मुलुकलाई अँध्यारोबाट उज्यालोतर्फ लैजाने भन्दै प्रमुख राजनैतिक दलहरूले संविधान सभाबाट ल्याएको संविधान भने अझै पूर्ण कार्यान्वयनमा आउन सकेको छैन। संविधान निर्माण सबै दलहरूको सहमतिमा भएको भए पनि कार्यान्वयन प्रक्रियामा भने दलहरू अझै एकमत हुन सकेका छैनन्। संविधान कार्यान्वयनमा दलहरू एक हुन सक्दा संविधानको एक दशकमा पनि कार्यान्वयनमा भने अझै कठिनाई छ। एक रिपोर्ट।
नेपालको संविधान 2072 ले एक दशक पुरा गरेको छ। 2072 असोज 3 गते संविधान सभाबाट ल्याएको संविधानले बाधा, अवरोध र चुनौतीका बीच एक दशक पुरा गरेको छ। मुलुकलाई अँध्यारोबाट उज्यालोतर्फ डोर्याउने भन्दै प्रमुख राजनीतिक दलहरूले लेखेको संविधान कार्यान्वयनले भने अझै पूर्णता पाउन सकेको छैन। सबै दलहरूको सहमतिमा संविधान लेखे तापनि तिनै संविधान बनाउने दलहरूको फरक मतका कारण कार्यान्वयनमा भने ढिलाइ भएको छ। सन् 2015मा संविधान सभाले नेपालको संविधान 2072 जारी गरेको थियो। मधेस केन्द्रीय दल र छिमेकी देश भारतको असन्तुष्टिका बीच संविधान जारी भएको थियो। संविधान जारी भएको एक दशकसम्म पनि संविधान कार्यान्वयन हुन नसक्नु यसको प्रमुख दायित्व सरकारको सक्रियता कमजोर हुनु रहेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको भनाइ छ। संविधान कार्यान्वयनमा राजनीतिक दलसँगै सबैभन्दा बढी दायित्व लिएको सरकार उदासीन देखिँदा कार्यान्वयन पक्ष कमजोर भएको वरिष्ठ अधिवक्ता त्रिपाठीको बुझाइ छ।
अब संविधान चाहिँ कार्यान्वयनमा आउन नसक्नुको एउटा महत्त्वपूर्ण कारण के हो भने यो संविधान कार्यान्वयन गर्ने जसको जिम्मेवारी थियो स्टेट एक्टर्सहरू, सार्वजनिक पद धारण गरेका व्यक्तिहरू, जो राजनीतिक दलका नेताहरू, मन्त्री प्रधानमन्त्री भएका व्यक्तिहरू, तिनीहरूले संविधान कार्यान्वयन गर्नको लागि एउटा इमान्दार प्रतिबद्धताको आवश्यकता पर्छ र राजनीतिक इच्छा शक्तिको आवश्यकता पर्छ। त्यो चाहिँ एउटा पोलिटिकल will पनि भएन र एउटा अनेस्ट एउटा चाहिँ कमिटमेन्ट पनि भएन, इमान्दार प्रतिबद्धता भएन। संविधान आफै स्वतः चाहिँ कार्यान्वयन हुने दस्तावेज होइन, स्वतः यो लागू हुँदैन।
संविधान निर्माण गरेका प्रमुख राजनीतिक दलहरू नै कार्यान्वयनको सवालमा एकमत हुन सकेको देखिँदैन। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतका प्रमुख दलहरूकै अगुवाईमा नेपालको संविधान आएको भए तापनि दलहरूको कार्यान्वयनमा भने अझै एकमत देखिएको छैन। हामीले संविधान बनायौँ भनेर दावी गर्ने दलहरूले नै संविधानको पालनामा इमान्दारिता प्रदर्शन गर्न नसकेको त्रिपाठीको बुझाइ छ। उनले सबै दलहरूको सहमतिमा संविधान जारी भए पनि कार्यान्वयनमा दलहरूको एकता नदेखिनु सत्ताको मिलेमत्तो र स्वार्थको गन्ध देखिएको उनको भनाइ छ।
राजनीतिक दलहरूले आफ्नो प्रतिबद्धता नै पुरा गरेनन्। यिनीहरूले चाहिँ संविधान लेख्ने कुरामा मात्रै एक भएर भएन नि, संविधानको जुन भिजन हो त्यो त पालना भएन। संविधानले थोरै भ्रष्टाचार गर्नु भन्ने कुराको त लाइसेन्स दिएको होइन नि त। संविधानले चाहिँ विधिको शासनलाई तोड्नु, आफ्ना मान्छेलाई चाहिँ संविधान मिचेर नियुक्ति दिनु, घुस खानु, राज्यलाई चाहिँ स्टेट्सलाई चाहिँ हाइजेक गर्नु भनेर त संविधानले त्यो इजाजत दिएको त होइन नि। संविधानले चाहिँ के हो भने एउटा चाहिँ रेस्पोन्सिभ डेमोक्रेसी, एउटा चाहिँ एकाउन्टेबिलिटी, एउटा उत्तरदायी शासन, सुशासन, भ्रष्टाचार मुक्त चाहिँ राज्य, त्यसको परिकल्पना गरे हो।
संविधानको परिमार्जन र कार्यान्वयनको विषयमा विगतदेखि प्रश्नहरू सामान्य रूपमै उठ्दै आए पनि पछिल्लो केही दिन यता भने संविधान परिमार्जनदेखि संविधान खारेजीसम्मका आन्दोलन हुन पुगे। यस्तो संविधान हामीलाई चाहिँदैन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर, संसदीय निर्वाचन चाहिँदैन, प्रदेश सरकार खारेज गर लगायतका मुद्दासहित जेनजी पुस्ताले गरेको आन्दोलनकै बलमा सरकार ढल्नेदेखि संसद विघटनसम्म हुने परिस्थिति बन्यो। आन्दोलनकै बलमा सरकार ढलेसँगै अहिले मुलुकमा अन्तरिम सरकारले शासन गरिरहेको छ। जेनजी आन्दोलनकै बलमा अन्तरिम सरकार बनेको छ भने अन्तरिम सरकारको प्रमुख एजेन्डा भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रदेश खारेजी र संविधान परिमार्जनदेखि संविधान खारेजीसम्मका विषय उठ्नु र आफूलाई प्रमुख र पुराना राजनीतिक दल बताउने दलहरूले कुनै प्रतिक्रिया नजनाउनुले भोलिको दिनमा संविधानले अख्तियार गरेका विषयहरूको कुन रूप लिन्छ भन्ने आम चासोको। जेनजी आन्दोलनकै बलमा अन्तरिम सरकार बने पनि यही सरकारसँग प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रदेश खारेजी र संविधान परिमार्जनदेखि संविधान खारेजीसम्मका विषय उठ्नु र आफूलाई प्रमुख र पुराना राजनीतिक दल बताउनेहरूले कुनै प्रतिक्रिया नजनाउनुले यसले कस्तो रूप लिन्छ र संविधानको आगामी भविष्य के हुन्छ भन्ने विषय अहिले चिन्ताको विषय बनिरहेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सुरज ढकालको साथमा ध्रुव रिजाल, काठमाडौँ।
अब ग्लोबल भोइस। संविधान निर्माण भएको 10 वर्ष पूरा भएको छ। यस अघिको ओली नेतृत्वको सरकारले यो वर्ष समीक्षा सहित भव्य रूपमा दिवस मनाउने निर्णय पनि गरेको थियो। तर अहिले परिस्थिति बदलिएको छ। अन्तरिम सरकार बनेको छ भने प्रतिनिधि सभा विघटन मात्रै भएको छैन, संविधान संशोधनको बहस पनि उठेको छ। कसैले कार्यकारी प्रधानमन्त्री र कसैले कार्यकारी राष्ट्रपतिको प्रसङ्गदेखि प्रदेश खारेजसम्मको चर्चा चलाइरहेका छन्। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, संविधान संशोधनका बारेमा चलिरहेको बहस कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
संविधान बदल्नै पर्छ हैन, बुढाहरूलाई लहट्नै पर्छ हैन, बुढाहरूलाई त लहट्नै पर्छ। यिनीहरूले भ्रष्टाचार गरे हैन, अब अहिले आउने नयाँले राम्रो गर्छन् भन्ने आशा छ।
संशोधन हुनैपर्छ। प्रदेश सरकार जुन छ तिनीहरू सबै खारिज हुनुपर्छ र यो देशले चाहिँ एउटा आर्थिक थाम्न नसक्ने गरी एउटा यो खर्च भइरहेछ। त्यसैले गर्दाखेरि यो संशोधन अनिवार्य हुनैपर्छ। यो सबैको माग हो। यो जेनजीहरूले चाहिँ आन्दोलन गरेको एउटा उपयुक्त छ र संशोधन हुन आवश्यक नै छ।
संशोधन हुनैपर्छ। अहिलेको अवस्थामा संविधान संशोधन गरेरै अगाडि बढ्दा राम्रो हुन्छ। अलि परिमार्जन गरेर, यसलाई केही परिमार्जन गरेर संविधान अनुसार नै अब अन्तरिम चुनाव पनि हुँदैछ, अन्तरिम सरकारले गराउने चुनावहरू पनि संविधान अलि परिमार्जन गरेर चुनावमा जाँदा राम्रो हुन्छ।
आवश्यक छ, किन भन्दाखेरि अहिले नयाँ पुस्ताले पनि यो कुरालाई उठाइरहेछ। त्योभन्दा पनि अगाडि 72 सालको संविधान जुन बेला जारी भयो, जारी हुँदादेखि नै यो विषय चाहिँ विवादित रूपमै आएको भएर संशोधनको पक्षमै हो। विधिवत रूपमा हुनुपर्छ होइन। त्यसको एउटा प्रक्रिया के छ भन्दाखेरि मुख्य जुन कुराहरू छन् नि, जस्तो चाहिँ राज संस्था पुनर्स्थापना गर्ने कि नगर्ने, धर्मनिरपेक्षता चाहिने हो कि होइन, त्यसै गरी सङ्घीयता चाहिने हो कि होइन भन्ने कुराको लागि चाहिँ जनमत सङ्ग्रह गरे चाहिँ सबैभन्दा उपयुक्त हो।
मुलुकमा जेनजी आन्दोलनपछि गठन भएको सरकारले अझै पूर्णता पाउन सकेको छैन। प्रधानमन्त्री नियुक्त भएको तेस्रो दिनमा 3 जना मन्त्री थपिएको भए पनि अरू मन्त्री कहिले थपिने निश्चित छैन। मन्त्रीहरूले अब छिट्टै मन्त्रीमण्डलले पूर्णता पाउने बताइरहेको भए पनि सर्वसाधारणहरू भने तोकिएको मितिमा चुनाव हुनेमा समेत सशङ्कित देखिन थालेका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि नयाँ सरकार गठन भएको एक साता बढी भइसकेको छ। अन्तरिम सरकारको नेतृत्वमा सुशीला कार्की आएपछि 3 दिनपछि 3 जना मन्त्री थपिएका थिए। तर त्यसयता भने मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। ऊर्जा मन्त्री बनेका कुलमान घिसिङ, गृहमन्त्री बनेका ओमप्रकाश अर्याललाई अन्य मन्त्रालयको पनि जिम्मेवारी दिएको छ। तर अर्थमन्त्री रामेश्वर खनाललाई भने अर्थबाहेक अन्य मन्त्रालयको जिम्मेवारी दिएको छैन। प्रधानमन्त्री कार्कीले 15वटा मन्त्रालयको जिम्मेवारी लिइरहेकी छन्। मन्त्रीमण्डल विस्तारको प्रयास भइरहेको भए पनि अहिलेसम्म निष्कर्षमा भने पुग्न सकेको छैन। मन्त्रीमण्डल विस्तारको प्रक्रिया सुरु भइसकेको मन्त्रीहरूको दावी छ।
मन्त्री परिषदले पूर्णता पाउँछ, अब चाँडै पाउँछ। सुरु गरि नै सकेका छौँ। सरसफाइको काम आफ्नो आफ्नो मन्त्रालयमा गर्नुपर्ने कामहरू सुरु गरि नै सकेका छौँ। भोलिन्टियर साथीहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि हामी सँगै लिएर जान्छौँ। विभिन्न चाहिँ सङ्घ संस्थाका साथीहरू पनि आउने अवस्थामा हुनुहुन्छ।
उहाँहरू सबैलाई पनि आह्वान गर्छौँ र सरकारले आफूले गर्ने कामहरू अगाडि बढाइसकेको चाँडै हुन्छ। मन्त्री परिषदको विषयमा उहाँहरूले अब यो प्रधानमन्त्रीज्यूले चाँडै नै गर्छु भन्नुभयो।
मन्त्रीमण्डल विस्तारको काममा भइरहेको ढिलाइले सरकारप्रतिको विश्वासमा प्रश्न उठाएको छ। देशको वर्तमान राजनीतिक अवस्थाप्रति सर्वसाधारणले जुन सरकार आए पनि हुने केही होइन भन्दै असन्तुष्टि जनाएका छन्। सिन्धुपाल्चोकका सुमन बस्नेतले अब हुने आम निर्वाचन नहुने जस्तो परिस्थिति नै देखिन थालिसकेको बताएका छन्। बाइट। अर्कोतिर कतिपय व्यक्तिहरूले अहिले राजनीतिक व्यक्तिहरू सलबलाएकाले चुनाव हुनेमा नै शङ्का उत्पन्न भएको बताएका छन्। प्रमुख राजनीतिक दलहरूलाई अब हुने चुनावमा उठ्न नदिएर कारवाही गर्नुपर्ने सर्वसाधारण नारायण प्रसाद अधिकारीको तर्क छ। बाइट। सरकारलाई आगामी फागुनमा चुनाव गर्नुपर्ने मुख्य जिम्मेवारी दिएको छ। प्रधानमन्त्री र मन्त्रीहरूले तोकिएको समयमै चुनाव हुने समेत दावी गरिरहेका छन्। हरेक सार्वजनिक कार्यक्रमहरूमा तोकिएको मितिमा चुनाव गराउन सरकार प्रतिबद्ध रहेको मन्त्री र प्रधानमन्त्रीले भनिरहेको भए पनि मन्त्रीमण्डल विस्तारमा भइरहेको ढिलाइले शङ्का गर्ने ठाउँ भने दिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा विनिता थापा, काठमाडौँ।
अब अहिले आन्दोलन भइसक्दा पनि त्यो कुराहरूमा चाहिँ कुनै पनि मन्त्रीहरू लागेका छैनन्, अब संविधान संशोधन गर्नेतिर पनि लागेका छैनन्। यदि संविधानै ठिक थियो भने त यो आन्दोलन हुन जरुरी थिएन, होइन। अब खास जेनजीले मागेको उनीहरूको माग चाहिँ के हो भनेर अब सरकारले त्यसमा पहिला उनीहरूको मुद्दामा बसेर छलफल गर्नु पर्यो। अनि त्यस पछाडि मात्रै अब अरू कुराहरू भनेको त अब यो मेन कुरा भनेको त अब यो अन्तरिम सरकारले गर्ने भनेको चुनावै हो, त्यसमा मेन फोकस गर्नु पर्यो। अब चुनाव हुन्छ हुँदैन भन्ने नै अब उनीहरूमै विश्वास छैन क्या, अब त्यो परिस्थिति देख्न थालिसकेको छ। अब यति नै हो। अब
देशको लागि छ, थाहै छ तपाईँहरूलाई कस्तो भएको छ। जस सुशीला कार्की म्यामले चाहिँ अहिले चाहिँ एकदमै राम्रो गर्नुभएको छ भन्ने चाहन्छु मैले चाहिँ। अझै पनि राम्रो गर्दै जानु भन्ने। पहिलाको अब त्यस्तै अब सबै घुस खाने सबै थियो, अब अहिले चाहिँ त्यस्तो नहोस्, अहिलेको सिजनमा चाहिँ त्यस्तो नहोस् भन्ने चाहन्छु मैले चाहिँ। हाम्रो नेपालमा चाहिँ अब राम्रो होस् भन्न चाहन्छु म्याम मैले चाहिँ।
अर्कोतिर कतिपय व्यक्तिहरूले अहिले राजनीतिक व्यक्ति
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। यही भदौ 23 र 24 गते भएको जेएनजी पुस्ताको आन्दोलनले सरकारी संरचनाको साथै शीर्ष नेताका घरको समेत क्षति पुग्न गयो। सामाजिक सञ्जाल बन्द र भ्रष्टाचार विरुद्ध सुरु भएको जेएनजी पुस्ताको शान्तिपूर्ण आन्दोलनमा सरकारी दमन भएपछि उक्त आन्दोलन हिंसात्मक बनेको थियो। सोही क्रममा आक्रोशित देखिएका युवाहरूले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूको घर जलाएर पूर्ण रूपमा ध्वस्त पारेका थिए। एक रिपोर्ट।
आलिसान घरमा जीवन व्यतीत गरिरहेका शीर्ष तहका नेताहरू यतिबेला भाडाको घर खोज्न लागेका छन्। सडकबाट सुरु भएको आक्रोश सिधै सत्ताको केन्द्रमा पुग्दा शक्तिशाली नेताहरूका आलिसान निवासहरू प्रतिशोधको ज्वालामा स्वाहा भएका थिए। निजी घरदेखि सरकारी भवनसम्म नचिनिने गरी आगोले खरानीमा परिणत गराएको थियो। नाराबाजी र आक्रोशका बीचमा नेताहरूको घर प्रतिशोधको निशाना बने। जेनजी पुस्ताको आन्दोलनको चपेटामा परेर नेताहरूको घर ध्वस्त भयो। सोही क्रममा भएको आगजनीबाट नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल लगायतका नेताहरूको घरमा आगजनी र तोडफोड समेत भएको थियो। यता वर्षौंदेखि बसोबास गर्दै आएको घरको नामो निशाना नरहेपछि नेताहरू आफन्त र भाडाको घर खोज्न थालेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको बोहराटार स्थित निवास र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर समेत आगलागीबाट पूर्ण रूपमा क्षतिग्रस्त भएको छ।
कंग्रेस सभापति देउबा अहिले सैनिक अस्पतालमा उपचाररत रहेको नेपाली कंग्रेसले जनाएको छ। त्यसैगरी आन्दोलनको 9 दिनपछि सार्वजनिक भएका एमाले अध्यक्ष ओली भक्तपुरको गुन्डु स्थित भाडाको घरमा बसिरहेको सार्वजनिक भएको छ। केपी शर्मा ओलीको बालकोट, तेह्रथुम, झापा तिनै ठाउँका घर जलेर खरानी भएका छन् भने माओवादी अध्यक्ष पुष्पकमल दाहालको खुमलटार र चितवन शिवनगरमा रहेको घर जलाइएको थियो। यता उक्त घटनामा घाइते भएकी पूर्व प्रधानमन्त्री खनाल पत्नी रवि लक्ष्मी चित्रकारको हाल उपचार भइरहेको छ। आगलागीपछि घरका सबै तारहरू जलेकाले खनालको घरको बिजुलीका पोल र तारहरू मर्मत गर्ने काम भइरहेको छ। भदौ 23मा सामाजिक सञ्जाल बन्द र भ्रष्टाचार विरुद्ध सुरु भएको जेनजी पुस्ताको शान्तिपूर्ण आन्दोलनमा सरकारी दमन भएपछि उक्त आन्दोलनले उग्र रूप लिएको थियो। सरकारी दमनबाट 23 गते मात्रै 19 जनाको मृत्यु भएपछि आफ्ना साथीहरूको बदला लिने भन्दै 24 गते आक्रोशित देखिएका जेनजीको निशानामा परेका नेताहरूको घरमा आगजनी, तोडफोड र लुटपाट भएको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
संविधान र संघीयताको रक्षा अहिलेको प्रमुख दायित्व भएको मधेस प्रदेश सरकारले ठहर गरेको छ। संविधान दिवसको अवसरमा शुक्रबार मधेस प्रदेशको राजधानी जनकपुर धाममा आयोजित कार्यक्रममा सहभागी प्रदेश प्रमुख, मुख्यमन्त्री लगायतले अहिलेको विषम परिस्थितिमा संविधान र संघीयता जोगाएर जानुपर्नेमा जोड दिएका हुन्। जनताको लामो सङ्घर्ष र बलिदानपछि प्राप्त उपलब्धि र संविधान जनताको साझा दस्तावेज भन्दै उनीहरूले शिक्षा, स्वास्थ्य, रोजगारी लगायत मौलिक हकलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा समेत जोड दिएका छन्। एक रिपोर्ट।
मधेस प्रदेश सरकारले संविधान र संघीयताको रक्षा अहिलेको प्रमुख जिम्मेवारी रहेको बताएको छ। संविधान दिवसको अवसरमा शुक्रबार आयोजित कार्यक्रममा बोल्दै प्रदेश प्रमुख, मुख्यमन्त्री र सभामुख लगायतका नेताहरूले संविधानको कार्यान्वयन र संरक्षण सबैको साझा दायित्व भएको धारणा राखेका हुन्। जेएनजी आन्दोलनपछि संविधान मिच्ने र संघीयता खारेज गर्ने चलखेल भएको भन्दै उनीहरूले यस्तो कार्य कदापि स्वीकार्य नहुने बताएका छन्। कार्यक्रममा बोल्दै प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले शहीदहरूको बलिदानबाट स्थापित संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई जोगाउन सबै पक्ष उत्तरदायी बन्नुपर्नेमा जोड दिएकी छन्। जेएनजी आन्दोलनको नाममा मुलुकको संरचना ध्वस्त पार्ने र लुटपाटमा संलग्नलाई कानुनी दायरामा ल्याउनु पर्नेमा उनको जोड थियो। साथै उनले जेएनजी पुस्ताका मागहरू सम्बोधन गर्दै मुलुकलाई आर्थिक र सामाजिक समृद्धिको दिशामा अगाडि बढाउनु पर्नेमा पनि जोड दिएकी छन्। साथै भण्डारीले लामो सङ्घर्षपछि बनेको संविधानलाई जनताको साझा दस्तावेज भन्दै शिक्षा, स्वास्थ्य, रोजगारी लगायत मौलिक हकलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आग्रह गरेकी छन्।
लामो सङ्घर्ष र प्रयासबाट निर्माण गरिएको नेपाली जनताको साझा दस्तावेजको रूपमा नेपालको संविधानलाई मानिएको छ। संविधानमा केन्द्रीकृत शासनलाई अन्त्य गरी तीन तहको सङ्घीय शासन व्यवस्था परिकल्पना गरेको छ। संविधानमा घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी मौलिक हक अन्तर्गत जनताका न्यूनतम आवश्यकता अनिवार्य व्यवस्था हुने उल्लेख गरिएको छ।
त्यस्तै मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले संविधान र संघीयताको रक्षा गर्नकै लागि आफूले राजीनामा नदिएको प्रश्न पारेका छन्। 23 भदौमा विकसित घटनाक्रमका कारण आफूले राजीनामा दिने घोषणा गरेको भए पनि यस्तो परिस्थितिमा जिम्मेवारीबाट भाग्न नहुने उनको भनाइ छ। आन्दोलन पश्चात सामाजिक सञ्जाल मार्फत राजीनामाको संकेत दिए पनि संघीयता र संविधानको रक्षाकै लागि आफूले राजीनामा नदिएको उनले दावी गरेका छन्। जेएनजी आन्दोलनको नाममा मुलुकको ऐतिहासिक संरचना ध्वस्त पार्ने तथा लुटपाटमा संलग्नहरूलाई खोजेर कानुनी दायरामा ल्याउनु आवश्यक रहेको उनको भनाइ छ।
यदि राजीनामा दिनु जरुरी छ भने म दिन तयार छु र म दिन्छु पनि भनेर मैले पोस्ट गरे पछाडि अहिलेको विकट परिस्थितिमा आजको डेटमा हामी सबैले भनिरहेछौँ कि राष्ट्रपतिजीले राजीनामा दिनु भएन, त्यसकारण आज देशमा यो संविधान बचेको उपस्थिति छ। म राजीनामा दिँदिनँ, म यो संविधानलाई छोड्दिनँ भन्दाखेरि आज देशमा संहिता बचिरहेछ। 10 वर्षको जनयुद्ध कालमा जति क्षति भएन त्योभन्दा बढी क्षति एक दिनको 27 घन्टाको जनआन्दोलनमा जन आन्दोलनका देशमा क्षति भएको छ।
त्यस्तै मधेस प्रदेश सभाका सभामुख रामचन्द्र मण्डलले जनतामा रहेको असन्तुष्टि संविधानमै टेकेर सम्बोधन गर्नुपर्ने उल्लेख गर्दै संविधान उल्ट्याउने प्रवृत्ति स्वीकार्य नहुने बताएका छन्। असन्तुष्टिहरू समाधान गर्न विद्यमान संविधान परिमार्जन मार्फत जानुपर्ने उनको धारणा छ।
एक पटक संविधान निर्माण भएपछि संशोधन मार्फत त्यसलाई परिमार्जन गर्ने काम गरिन्छ, तर हाम्रोमा चाहिँ तपाईँको संविधान नै पल्टाउने उल्टाउने र देशलाई अस्थिर बनाइदिने र विकास समृद्धिको जनताको इच्छा आकांक्षालाई चाहिँ ध्वस्त बनाउने प्रवृत्तिहरू चाहिँ तपाईँको 10 र 20 वर्षको पिरियडमा चाहिँ हुँदै आएको हामीले देख्छौँ। हामीले चाहिँ तपाईँको भारतको इतिहासलाई, भारतको संविधानको इतिहासलाई हेर्ने हो भने 2 वर्षमा चाहिँ तपाईँको 1947मा चाहिँ मसौदा समिति बनेर चाहिँ 1950मा संविधान लागू भएको छ।
शुक्रबार मधेस प्रदेशसहित देशभर संविधान दिवस मनाइएको छ। संविधान जारी भएको 10 वर्ष पुगेको अवसरमा विशेष कार्यक्रमको आयोजना गर्ने निवर्तमान केपी ओली सरकारको निर्णय भए पनि विषम परिस्थितिका कारण त्यो भने सफल हुन सकेको देखिएन। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। जेनजी पुस्ताले भदौ 23 र 24 गते गरेको आन्दोलनपछि परम्परागत प्रमुख दलहरूमा नेतृत्व परिवर्तनको बहस तीव्र बनेको छ। दशकौंसम्म आफ्नै वरिपरि राजनीतिक शक्ति सञ्चय गर्ने र स्वार्थको रोटी सेक्ने गरेको आरोप प्रमुख दलका नेतामाथि लाग्दै आएको छ। जेनजी आन्दोलनपछि प्रमुख राजनीतिक दलबाट सुरु भएको नेतृत्व परिवर्तनको बहस साना राजनीतिक दलहरूमा पनि सुरु भएको छ। हुन त नेतृत्व हस्तान्तरणको विषयलाई लिएर यसअघि पनि पार्टीभित्र अन्तरसङ्घर्ष नचर्किएका होइनन्, तर जेनजी पुस्ताको आन्दोलनले पुराना अनुहारलाई अस्वीकार गरिदिएपछि ठुलादेखि साना पार्टीसम्म नेतृत्व परिवर्तनको बहसले चर्चा पाएको हो। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि प्रमुख राजनीतिक दलहरू काङ्ग्रेस, एमाले र माओवादी केन्द्रबाट सुरु भएको नेतृत्व परिवर्तनको बहस साना राजनीतिक दलहरूमा पनि पुगेको छ। तराई मधेस केन्द्रित दलमा पनि नेतृत्व परिवर्तनको बहस सुरु भएको हो। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव मधेसी जनअधिकार फोरम नेपाल पार्टी गठन भएदेखि हालसम्म अध्यक्ष छन्। पार्टीमा पटक पटक नेतृत्व परिवर्तनको कुरा उठे पनि घुमाई फिराई यादव नै अध्यक्ष रहेका छन्। तर जेनजी आन्दोलनपछि जसपा नेपालमा पनि नेतृत्व परिवर्तनको बहस तीव्र बनेको छ। पार्टीका नेताहरू नेतृत्व परिवर्तन अब अपरिहार्य भएको बताउन थालेका छन्। यस्तै अवस्था लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालमा पनि छ। महन्त ठाकुरले 2064 सालमा तराई मधेस लोकतान्त्रिक पार्टी गठन गरेका थिए। सो पार्टी तराई मधेस लोकतान्त्रिक पार्टी, राष्ट्रिय जनता पार्टी नेपाल, जसपा नेपाल हुँदै लोसपासम्म आइपुग्दा महन्त ठाकुर नै अध्यक्षमा कायम छन्। लोसपा नेपालमा पनि पटक पटक नेतृत्व परिवर्तनको कुरा उठेको छ। पार्टीका नेताहरू विकसित राजनीतिक घटनाक्रम अनुसार हरेक दलभित्र पुनर्गठनको आवश्यकता रहेका मत राख्न थालेका छन्।
कुनै पनि दल नीति निर्माण गर्छ र नीति अनुरूप प्रतिनिधित्व जसले नीति निर्माणमा प्रतिनिधित्व गर्छ त्यही प्रतिनिधित्वबाट नेतृत्वको चयन हुन्छ। त मूल कुरा यो जेनजी आन्दोलनबाट मैले जे बुझेको छु, उहाँहरूले नीति निर्माणको तहमा युवाहरूको पनि प्रतिनिधित्व अनिवार्य रूपले जरुरी छ। हामीले पनि यो कुरा पार्टीमा उठाएका छौँ कि युवाहरूलाई नीति निर्माणको तहमा प्रतिनिधित्व गराउनुपर्छ।
हाल राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष रहेका राजेन्द्र महत लामो समयदेखि पार्टी नेतृत्वमै छन्। नेपाल सद्भावना पार्टीमा अलग भएर सद्भावना पार्टीको अध्यक्ष बनेका राजेन्द्र महत त्यस यता कुनै न कुनै रूपमा पार्टीको नेतृत्वमै छन्। लोसपा नेपालको उनी अध्यक्ष बन्न चाहन्थे, तर महन्त ठाकुरले नछाडेपछि उनी त्यहाँबाट विद्रोह गरेर निस्केपछि राष्ट्रिय मुक्ति पार्टी नेपाल गठन गरेर अध्यक्ष बनेका छन्। अहिले नेपालमा सक्रिय अधिकांश पार्टीमा नेतृत्व परिवर्तनको समय आएको बलियो मत रहँदै आएको छ।
भनेदेखि वास्तवमा युवाले उठाएको मुद्दा सही रहेछ, नेताहरू भ्रष्ट रहेछन्, राजनीतिक दलको आडमा नेतृत्वहरू केही नेताहरू नि आफ्नै किसिमको एउटा चाहिँ नि राजा रजौटा जस्तो सुख शैल भोग्ने त्यस्तो किसिमको जीवन शैली आफ्नो अपनाउने र जनतालाई चाहिँ नि प्रताडन गर्ने जुन त्यो छ, त्यसबाट सिक त लियो नै यिनीहरूले। त्यसले गर्दा मलाई लाग्छ अबको दिनमा युवाहरू यसबाट सिकेर नयाँ नेतृत्वहरूलाई अभद्र किसिमले होइन, वैधानिक हिसाबले उनीहरूलाई एउटा चाहिँ निकास दिने र आफू चाहिँ अगाडि बढ्ने।
यता 2079 सालको निर्वाचनबाट उदाएको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा पनि नेतृत्व परिवर्तनको बहस सुरु भएको छ। पार्टीले आकार नलिँदै रासपाभित्र नेतृत्वको विवाद उत्पन्न भएको हो। नेतृत्वको आलोचना गर्दै केन्द्रीय सहमहामन्त्री सुमना श्रेष्ठले पार्टी छाडेकी छन्। यस्तै केन्द्रीय सदस्य तोसीमा कार्कीले पार्टीले महत्त्वपूर्ण सुधारात्मक परिवर्तन गर्ने सोचलाई आत्मसात गर्नुपर्ने र पार्टीलाई अर्थपूर्ण रूपान्तरण गर्नुपर्नेमा जोड दिँदै 4 बुँदे उपाय सजाएकी छन्। गत चुनावबाट उदाएको डा सीके राउत नेतृत्वको जनमत पार्टीमा नेतृत्व परिवर्तनकै बहसले उग्र रूप लिँदा पार्टीका वरिष्ठ उपाध्यक्ष अब्दुल खानसहित 6 जना पदाधिकारीले पार्टी परित्याग गरेका छन्। गत निर्वाचनबाट उदाएको नागरिक उन्मुक्ति पार्टी पनि नेतृत्व विवादकै कारण विभाजन भइसकेको छ। नेतृत्वलाई लिएर भएको विवादका कारण संस्थापक रेशम चौधरीले पार्टी परित्याग गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जेनजीको नाम अगाडि राखेर हिंसात्मक विध्वंस मचाउने गतिविधि भएको बताएकी छन्। शुक्रबार जेनजी प्रदर्शनको क्रममा भएका घाइतेहरू भेट्न प्रहरी अस्पताल पुगेकी उनले आन्दोलनबाट ठूलो क्षति भएको बताउँदै नेपाल प्रहरीलाई आत्मबल प्रदान गर्नुपर्ने पहिलो काम रहेको बताइन्। उनीहरू बस्ने भौतिक संरचनाहरू बनाउनु पर्ने आवश्यकता रहेको पनि भण्डारीको भनाइ थियो। साथै उनले शान्तिपूर्ण ढंगले आफ्ना मागहरू राख्ने भन्दै आन्दोलनमा उत्रिएका जेनजीको आवरणमा हिंसात्मक विध्वंस मचाउने काम भएको बताएकी छन्। यसबारे राम्रोसँग अध्ययन हुनुपर्ने भन्दै राष्ट्रिय सम्पत्तिको यसरी विध्वंस गरेर देशको विकास नहुने जिकिर गरेकी छिन्।
नेपाल प्रहरीलाई उच्च मनोबलका साथ राष्ट्र सेवामा लाग्नको लागि पनि मैले उहाँहरूलाई आग्रह गरेको छु र नेपाल प्रहरीको जुन ठुलो क्षति भएको छ त्यसमा राज्यले गम्भीरतापूर्वक हेरेर समयमा नै सबै भौतिक व्यवस्थाको साथसाथै जुन ढङ्गले उहाँहरूलाई चाहिने चिजबिजहरू र तालिम गराउनुपर्छ, जसरी सशक्त बनाउनुपर्छ त्यो गर्नुपर्छ राज्यले भन्ने मेरो भनाइ छ।
आन्दोलनकारीको नाममा लुटपाट, आगजानी र तोडफोड भएको र आवेग उत्तेजनाभन्दा माथि उठेर राष्ट्रिय भावना र सर्वोपरि हित हुने गरी काम गर्नुपर्ने पूर्व राष्ट्रपति भण्डारीको भनाइ छ। नेपाली काङ्ग्रेसले जेनजी आन्दोलनमा तोडफोड, आगजानी र लुटपाटका घटना छानबिनका लागि उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गर्न सरकारसँग माग गरेको छ। शुक्रबार आगजानी खण्डहर बनेको पार्टी मुख्यालय सानेपामा बसेको पार्टी केन्द्रीय कार्य समिति बैठकले न्यायिक छानबिन समिति गठन गर्न माग गरेको हो। खर्बौंको सार्वजनिक तथा निजी सम्पत्ति क्षति गरिएको घटनाप्रति निन्दा र भर्त्सना गर्दै घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन आयोग गठन गर्न सरकारसँग माग गरिएको पार्टीको सूचना संचार तथा प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिए। बैठकले पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र केन्द्रीय सदस्य आर्जु राणा देउवामाथि अमानवीय र बर्बरतापूर्ण भौतिक आक्रमण र निजी निवासमा गरिएको आगजनी, तोडफोड र लुटपाटका घटनामा पनि कडा शब्दमा निन्दा गरेको छ। सभापति देउवा दम्पतिको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरिएको सूचना संचार तथा प्रचार विभाग प्रमुख विश्वकर्माले बताए। नेपाली काङ्ग्रेसले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानको रक्षार्थ विभिन्न राजनैतिक दल, नागरिक समाज लगायत सबै सरकारवालाहरूसँग गहन परामर्श गरी शान्ति, लोकतन्त्र, अग्रगमन र समुन्नतिको पक्षमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने निर्णय समेत गरेको छ।
ऐतिहासिक सिंहदरबार लगायत राज्यका मुख्य अङ्ग एवं लोकतन्त्रका आधार स्तम्भहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका तीनै तहका कार्यालयहरू, व्यावसायिक प्रतिष्ठानहरू, नेपालको ऐतिहासिक स्थान, राजनीतिक दलका केन्द्रीय तथा मातहतका सबै तहका कार्यालय भवनहरू, राजनीतिक दलका नेताहरूको निजी घर डेरा, सर्वसाधारण जनताका निजी सम्पत्तिसँगै नेपालको उन्नति र प्रगतिसँग जोडिएका सबै निजी तथा सार्वजनिक संरचनाहरू।
नेपाली काङ्ग्रेसले मुलुक चुनौतीपूर्ण अवस्थामा रहेको उल्लेख गर्दै अझै सबल, सुदृढ र एकताबद्ध भएर अघि बढ्न पनि सिंगो पार्टी पंक्तिलाई आह्वान गरेको छ।
नेकपा एमालेका सचिव रघुवीर महासेठले जेनजी आन्दोलनको नाममा देशी तथा विदेशी शक्तिहरूले षड्यन्त्र गरेर हिंसा भड्काएको आरोप लगाएका छन्। गृहनगर जनकपुर धाममा सञ्चारकर्मीहरूसँग शुक्रबार कुराकानी गर्दै सचिव महासेठले आन्दोलनका क्रममा भएको आगजनी, तोडफोड र लुटपाटमा जेएनजी युवाहरूको संलग्नता नरहेको बताएका हुन्। आन्दोलनका क्रममा लोकतन्त्र समाप्त पार्ने नियतले योजनाबद्ध रूपमा हिंसा मच्चाइएको दावी समेत उल्लेख गरेका छन्।
जेनजी के युवा सब नहीं चलैने छै, ई अहाँके हम जानकारी करबै छी। आइ जेनजी युवा के नाम में देशी विदेशी षड्यंत्रकारी सब प्रवेश कऽ कऽ 23 गते के घटना में जेनजी के अबोध युवा सबके हत्या केलकै, जे 24 घंटा में संसारों में नहीं घटल घटना ही नेपाल में घटलै। हम एहिमे प्रवेश करऽ से पहिने कि प्रजातंत्र।
आन्दोलन चर्काउन देशी विदेशी शक्तिहरू सक्रिय रहेको उल्लेख गर्दै उनले सार्प सुटरहरू प्रयोग गरी युवाहरूको हत्या गराइएको भन्दै गम्भीर आरोप समेत लगाएका छन्। अब इकोनोमिक न्युज। सरकारले जीर्ण आयोजनाहरूको ठेक्का तोड्ने भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालय अन्तर्गतका लामो समयदेखि काम नभई अल्पत्र पारिएका जीर्ण विकास आयोजनाका ठेक्का तोडिने भएका हुन्। त्यसका लागि जीर्ण आयोजनाहरूको सूची तयार गरिने भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले तीनवटै मन्त्रालयका सचिव र विभागीय प्रमुखलाई तत्काल सूची तयार गरी पेश गर्न निर्देशन समेत दिएका छन्। तीनवटै मन्त्रालयको काम कारवाहीको जानकारी दिँदै मन्त्री घिसिङले काम नगर्ने निर्माण व्यवसायीहरूको अनुहार हेरेर आयोजनालाई अल्पत्र अवस्थामा राख्न नहुने समेत बताएका छन्।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र बेलायती प्रधानमन्त्री कियर स्टार्मर बीच बहुपक्षीय भेटवार्ता भएको छ। राष्ट्रपति ट्रम्पको 3 दिने औपचारिक बेलायत भ्रमणका क्रममा दुई विश्वशक्ति राष्ट्रका नेताहरूबीच साझा सुरक्षा, व्यापार, युद्ध सम्बन्धी विषयमा भेटवार्ता भएको हो। अमेरिकी राष्ट्रपति ट्रम्पको बेलायत भ्रमणले केही नयाँ विषयको सुरुवात भएको विश्लेषण गरिएको छ। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र बेलायती प्रधानमन्त्री केयर स्टर्मरबीच बहुपक्षीय छलफल सम्पन्न भएको छ। ट्रम्पको 3 दिने औपचारिक बेलायत भ्रमणको अन्तिम दिन बिहिबार आयोजित पत्रकार सम्मेलनमा दुई विश्व शक्ति राष्ट्रका नेताहरूले साझा सुरक्षा, व्यापार, युद्ध र विश्व नीति सम्बन्धी विभिन्न मुद्दामा आफ्नो धारणा सार्वजनिक गरेका हुन्, जसमा रुस युक्रेन युद्ध प्रमुख छ। राष्ट्रपति ट्रम्पले युक्रेन रुस युद्ध समाधान सहज हुने अपेक्षा गरे पनि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफूलाई निराश पारेको प्रतिक्रिया दिँदै आएका छन्। त्यसो त अमेरिकी राष्ट्रपति ट्रम्पले यसअघि चुनावी अभियानकै क्रममा आफू अमेरिकाको राष्ट्रपति भएको 24 घण्टाभित्र रुस युक्रेन युद्ध रोक्ने बाचा गरेका थिए। सोही अनुरूप अहिले पनि उनी रुस युक्रेन युद्ध रोक्न हरसम्भव प्रयास गर्दै आइरहेका छन्। पछिल्लो समय रुसले अमेरिकालाई अटेर समेत गर्दै आएको छ। सोही कारण ट्रम्प रुसप्रति असन्तुष्ट समेत देखिएका छन्। यता प्रधानमन्त्री स्टर्मरले भने बेलायत युक्रेनलाई सैन्य र कूटनीतिक समर्थन पुर्याइरहेको बताउँदै युद्ध अन्त्यका लागि दबाव बढाइने घोषणा गरेका छन्। त्यसैगरी गाजा संकट, नेटो गठबन्धन, अफगानिस्तानमा फेरि अमेरिकी नियन्त्रण र अभिव्यक्ति स्वतन्त्रताका लागि दुई नेताबीच गहन छलफल भएको खबर उल्लेख गरिएको छ। मतभेदका बीच पनि दुई नेताले साझा मुद्दामा सहकार्य गर्ने संकेत देखाएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पको यो भ्रमणले केही नयाँ विषय सुरुवात भएको विश्लेषकहरूको भनाइ छ। यसअघि बुधबार विन्डसर क्यासलमा राजा चार्ल्स तृतीय र रानी क्यामिलाले ट्रम्प दम्पतिलाई सुनौलो गाडी, तोप सलामी र भव्य भोजनसहित राजकीय सम्मान गरेका थिए। बेलायती अधिकारीहरूले यो भ्रमणलाई अभूतपूर्व भन्दै अमेरिकी राष्ट्रपतिको दोस्रो राजकीय भ्रमणका रूपमा विशेष गौरवका साथ मनाएका थिए। ट्रम्पको भ्रमणले अधिकांश अमेरिकी प्रविधि कम्पनी र वित्तीय समूहहरूले बेलायतमा केही वर्षमा संयुक्त रूपमा 150 अर्ब पाउन्ड अर्थात् 205 अर्ब डलर लगानी गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यसैगरी अमेरिकी कम्पनीहरूले 31 अर्ब पाउन्ड अर्थात् 42 अर्ब डलरको लगानी गर्ने गरिसकेका छन्, जसमा माइक्रोसफ्टबाट मात्र 30 अर्ब डलरको सुरक्षा सुपर कम्प्युटर परियोजना समावेश गरिएको छ। अमेरिकी राष्ट्रपति ट्रम्प र बेलायती प्रधानमन्त्री स्टर्मरले artificial intelligence, AI, quantum computing र आणविक ऊर्जामा सहयोग सुदृढ गर्न बिहिबार औपचारिक रूपमा प्रविधि साझेदारीमा हस्ताक्षर समेत गरिसकेका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। नेपाली खेल क्षेत्रमा पनि जेएनजी आन्दोलनको प्रभाव देखिएको छ। आन्दोलनका कारण उदाउँदा क्रिकेट खेलाडी सुलभ राज श्रेष्ठले ज्यान गुमाएका छन्। आन्दोलनका बीच चलिरहेका विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरू स्थगित हुन पुगेका छन्। आन्दोलनका कारण नेपाली क्रिकेटका कुनै पनि खेलहरू भने स्थगित भएका छैनन्। नेपाल प्रिमियर लिगको ट्रफी टुर स्थगित भए पनि मक्सिरमा हुने लिगका प्रतियोगिता पनि तोकिएकै समयमा हुने नेपाल क्रिकेट संघले जनाएको छ। यता वेस्ट इन्डिजसँगको T20 श्रृङ्खला पनि तोकिएकै समयमा हुने भएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनको प्रभाव खेल क्षेत्रमा पनि देखियो। आन्दोलनका क्रममा उदाउँदो क्रिकेटका खेलाडी बाँकेका सुलभराज श्रेष्ठले ज्यान गुमाउन पुगे भने विभिन्न नेपाली अन्तर्राष्ट्रिय तथा राष्ट्रिय खेल अनिश्चित बन्यो। आन्दोलनका बीच भइरहेको नेपाल र बंगलादेशको मैत्रीपूर्ण फुटबल स्थगित हुन पुग्यो भने यता भलिबलतर्फ पोखरामा भइरहेको एभरेस्ट महिला लिगको दोस्रो संस्करण पनि बीचमै स्थगित भएको थियो। जेनजी आन्दोलनका कारण नेपाली क्रिकेटमा पनि सामान्य प्रभाव देखियो। भव्यताका साथ सुरु भएको नेपाल प्रिमियर लिगको ट्रफी टुर बीचमा नै स्थगित हुन पुग्यो। ट्रफी टुर स्थगित भए पनि मंसिर 1 गतेदेखि 27 गतेसम्म हुने नेपाल प्रिमियर लिगको प्रतियोगिताहरू भने तोकिएकै समयमा हुनेछन्।
आज यो आन्दोलनको क्रमसँगै थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू करिब अनिश्चय बनिराखेकै सन्दर्भमा नेपाल क्रिकेट सङ्घ, एनपिएल गभर्निङ काउन्सिल, त्यसपछि फ्रेन्चाइज टिम ओनरहरू यहाँहरूले जे एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ, म यसलाई स्वागत गर्न चाहन्छु। नेपाली खेलकुदको माध्यमबाट हामीले देशको यो परिस्थितिलाई फेरि पनि एउटा आशा, फेरि पनि एउटा एकता, फेरि पनि सम्भव छ देशलाई एकताबद्ध बनाउन र देशवासीलाई खुसी तुल्याउनका लागि खेल क्षेत्रको माध्यमबाट।
नेपाली क्रिकेट टोली अहिले वेस्ट इन्डिजसँगका 3 टी20 श्रृङ्खलाको लागि तयारी अवस्थामा छन्। नेपाली टोलीले टी20 विश्वकप एसिया छनौटको अन्तिम तयारी स्वरूप टेस्ट राष्ट्र वेस्ट इन्डिजसँग खेल्न लागेको हो। प्रतियोगिता सेप्टेम्बर 27, 28 र 30मा संयुक्त अरब इमिरेट्स युएईको शारजाह क्रिकेट रंगशालामा हुनेछ। विश्वकप छनौट अघि वेस्ट इन्डिजसँगको प्रतियोगिता महत्वपूर्ण र ऐतिहासिक हुने कप्तान रोहित पौडेलको विश्वास छ।
यो हाम्रो लागि एकदमै हिस्टोरिक सिरिज हो, किनभने हामी फर्स्ट टाइम कुनै पनि बाइलेटरल सिरिज खेल्दैछौँ टेस्ट प्लेइङ कन्ट्रिजहरूमा। सो I think यो टोर एकदमै इम्पोर्टेन्ट हाम्रो लागि, प्लस वर्ल्ड कप क्वालिफायर्सभन्दा अगाडिको सिरिज हो। सो I think एकदमै राम्रो प्रिपरेसन हो हाम्रो लागि वर्ल्ड कप क्वालिफायर्स छिर्नुभन्दा अगाडि। सो हामी एकदमै प्रिपेयर छौँ जस्तो लाग्छ हामीलाई, हामी सबैजनालाई। स्पेसली हामी लास्ट वान मन्थदेखि अस्ट्रेलियामा पनि राम्रो प्रिपेयर गरेर आएका छौँ, राम्रो म्याचेसहरू।
अगस्तसम्मको पछिल्लो अपडेट अनुसार टी20मा वेस्ट इन्डिज छैठौं स्थानमा छ भने नेपाल 18औं स्थानमा छ। एक दिवसीयमा वेस्ट इन्डिजको 9 नम्बरमा छ भने नेपाल 17औं स्थानमा छ। नेपाली टोलीका सहायक प्रशिक्षक ज्ञानेन्द्र मल्लले पनि वेस्ट इन्डिजसँगको सिरिज ऐतिहासिक र नेपाली क्रिकेटका लागि अवसरको रूपमा लिएको बताएका छन्। टेस्ट राष्ट्र बन्नका लागि वेस्ट इन्डिज जस्ता बलियो टोलीहरूसँग खेल्न आवश्यक रहेको सहायक प्रशिक्षक मल्ल बताउँछन्।
हामी भरपुर सदुपयोग पनि गर्नेछौँ र हाम्रो लागि अपर्च्युनिटी के छ भने टेस्ट नेसनलाई बिट गर्ने पनि एउटा अपर्च्युनिटी छ र अगाडि वर्ल्ड कप, एउटा वर्ल्ड कप साथसाथै हामी टेस्ट राष्ट्र बन्नको लागि टेस्ट नेसन्सहरूसँग गेमहरू, टुर्नामेन्टहरू खेल्न एकदमै जरुरी छ र त्यही जितले पनि एकदमै मायने राख्छ हामी टेस्टको पाथवे जानको लागि। र यो अवसर प्रदान गरिदिनु भएकोमा क्रिकेट सङ्घ लगायत वेस्ट इन्डिज क्रिकेट बोर्डलाई पनि धन्यवाद दिन चाहन्छु।
विश्वकप छनौटको तयारी स्वरूप अस्ट्रेलियामा दुई चरणको अभ्यास खेल खेलिसकेका छन्, जसमा नेपालको उत्साहजनक प्रदर्शन भने हुन सकेको थिएन। अन्तिममा वेस्ट इन्डिजसँगको खेलपछि नेपालले अक्टोबर 8 देखि अक्टोबर 17 सम्म ओमानमा विश्वकप छनौट खेल्नेछ। नेपालले दुई पटक आइसिसी विश्वकपमा स्थान बनाएको छ। नेपालले पहिलो पटक सन् 2014मा टी20 विश्वकप खेलेको थियो। नेपालले 10 वर्षपछि 2024मा दोस्रो पटक विश्वकपमा स्थान बनाएको थियो। अब नेपालको लक्ष्य टी20 विश्वकप 2026मा स्थान बनाउनु रहेको छ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ।
जेनजी आन्दोलनका कारण प्रभावित मिसन 2026 अन्तर्गत नेपाली राष्ट्रिय टिम तयारीको विशेष प्रशिक्षण पुनः सुचारू हुन थालेको छ। आगामी 20औं एसियाली खेलकुद सन् 2026 को सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म जापानमा हुँदैछ। राष्ट्रिय खेलकुद परिषद राखेपाले सोही एसियाली खेलकुदको तयारीका लागि 2080 साल माघ 15 गतेदेखि विशेष प्रशिक्षण सुरु भएको थियो। 19औं संस्करणको एसियाली खेलकुद सोही वर्षको असोज 6 देखि 21 गतेसम्म चीनको हाङझाओमा भएको थियो। त्यस यता नियमित रूपमा विशेष प्रशिक्षण हुँदै आएको छ। यद्यपि जेनजी आन्दोलनले प्रशिक्षण प्रभावित हुन पुगेको थियो। मिसन 26मा रहेका 9 खेलमध्ये नेपाली राष्ट्रिय महिला भलिबल टोलीले शुक्रबार प्रशिक्षण गरेका छन्। मुख्य प्रशिक्षक जगदीश भट्टले त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कभर्ड हलमा प्रशिक्षण गराएका थिए। राखेपा सदस्य सचिव टङ्कलाल घिसिङले पनि प्रशिक्षण निरीक्षण गरेका थिए। आन्दोलनले स्थिति असहज बन्दै गएपछि खेलाडीले प्रशिक्षण गर्न पाएका थिएनन्। विशेष प्रशिक्षणमा कराते, तेक्वान्दो, पारा सहित बक्सिङ, एथलेटिक्स, जुडो, महिला कबड्डी, महिला भलिबल, गल्फ र कुस्ती गरी 9 खेलको 110 खेलाडी सहभागी छन्। प्रशिक्षण टोलीमा 44 पुरुष र 66 महिला छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एक पटक। टुँडिखेलमा औपचारिक समारोह आयोजना गर्दै सरकारले मनायो संविधान दिवस। अन्तरिम सरकारको शपथमा नदेखिएका सभामुख र राष्ट्रिय सभा अध्यक्ष टुँडिखेलमा देखिए। राजनीतिक दलहरूले आफ्नै पार्टी कार्यालयमा मनाए संविधान दिवस। सैनिक मञ्चमा आयोजित मूल समारोहमा पूर्व प्रधानमन्त्री सहित दलका नेताहरू अनुपस्थित। जेनजी आन्दोलनपछि गठन भएको सरकारले अझै पाएन पूर्णता। छिट्टै मन्त्रीमण्डल पूर्णता पाउने सरकारको दावी। तोकिएकै मितिमा चुनाव हुनेमा सर्वसाधारण सशङ्कित। जेनजी आन्दोलनसँगै मधेस केन्द्रित दलमा पनि देखियो असर। जनमतपछि लोसपा, जसपा र अन्य दलभित्र पनि नेतृत्व छाड्न दबाब। र अमेरिकी राष्ट्रपति ट्रम्प र बेलायती प्रधानमन्त्री स्टार्मर बीच भेटवार्ता। साझा सुरक्षा, व्यापार र युद्ध सम्बन्धी विषयले पायो प्राथमिकता।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।